Hello everyone, welcome back to my channel. It's me Raju Bhusal, your physics teacher. आज चाहिँ म तपाईहरुसँग क्लास 11 फिजिक्सको कन्जर्भेसन अफ लिनियर मोमेन्टमको एउटा न्युमेरिकल लिएर आएको छु। अब ढिला नगरिकन म आजको यस भिडियोमा इन्टर गर्न चाहे। क्वेसन यस प्रकार रहेको छ। A ball A of mass 0.1 kg moving with a velocity of 6 meter per second collides with ball B of mass 0.2 kg at rest. Mass 0.1 kg भएको बल A चाहिँ 6 मिटर पर सेकेन्ड को भेलोसिटीले बल B सँग गएर ठोकिएछ अनि बल B चाहिँ इनिसियल्ली सुरुमा रेस्टमा रहेछ भनेको त्यसको भेलोसिटी 0 रहेछ अनि त्यसको मास 0.2 kg रहेछ। If ball A rebounds with a velocity of 2 meter per second in the opposite direction after collision, अनि त्यो बल A चाहिँ ठोकिसकेपछि अपोजिट डिरेक्सनमा 2 मिटर पर सेकेन्डको स्पिडले अथवा भेलोसिटीले हिँड्छ भने what would be the velocity of B? अनि हामीले चाहिँ बल B को फाइनल भेलोसिटी कति हुन्छ भनेर फाइन्ड आउट गर्नुपर्ने छ। अब यसलाई चाहिँ फिगरमा हेर्ने हो भने यहाँ बल A बनाऊँ, यो बल A को मास 0.1 kg छ। यो चाहिँ इनिसियल्ली UA भनेको initial velocity of ball A भयो। यो 6 मिटर पर सेकेन्डको स्पिडमा बल B तिर गइरहेको छ। अनि यो बल B भयो भने mass of ball B 0.2 kg छ। अनि UB initial velocity of ball B चाहिँ 0 छ, किन भन्दा यो रेस्टमा छ। यो बिफोर कोलिजनको कुरा भयो। अनि आफ्टर कोलिजन चाहिँ यो बल ए अपोजिट डिरेक्सनमा 2 मिटर पर सेकेन्डले हिँड्छ भनेपछि यसको फाइनल भेलोसिटी चाहिँ -2 मिटर पर सेकेन्ड लिनु पर्यो। अनि मास त चेन्ज हुने कुरो भएन, mass of ball A 0.1 kg नै हुन्छ अनि मास अफ बल बी पनि 0.2 kg नै हुन्छ। अनि यो कोलिजन हुँदाखेरि बल बीको फाइनल भेलोसिटी कति हुन्छ यो निकाल्नुहोस् भनेको छ। सो हामीले अब यो फाइनल भेलोसिटी अफ बल बीलाई भिबी मानौँ है। अब यो हाम्रो केसमा चाहिँ इलास्टिक कोलिजन हो है त, किन भन्दा दुईटा बडी ठोकियो अनि फेरि रिबाउन्ड भयो भनेपछि यस्तो खालको कोलिजन चाहिँ इलास्टिक कोलिजन हो। अनि यस्तो इलास्टिक कोलिजनमा मोमेन्टम कन्जर्भ हुन्छ। हामीले principle of conservation of linear मोमेन्टममा पढिसकेका छौँ। यो इलास्टिक होस् अथवा इनइलास्टिक जस्तो कोलिजन भए पनि लिनियर मोमेन्टम त कन्जर्भ हुन्छ नै। त्यही भएर अब यसमा principle of conservation of linear momentum लगाएर बल बीको फाइनल भेलोसिटी निकाल्न सकिन्छ है त। As the linear momentum of the system is conserved during collision, so अब कुनै पनि कोलिजन हुने बेलामा सिस्टमको टोटल लिनियर मोमेन्टम कन्जर्भ हुनुपर्छ। त्यही भएर initial linear momentum is equal to final linear momentum. अनि लिनियर मोमेन्टम भनेको simply product of mass and velocity हो। सो अब टोटल इनिसियल लिनियर मोमेन्टम निकाल्नको लागि यो बल ए को इनिसियल मोमेन्टम प्लस बल बी को इनिसियल मोमेन्टम गर्नु पर्यो। अनि फाइनल लिनियर मोमेन्टम निकाल्नको लागि बल ए को फाइनल मोमेन्टम प्लस बल बी को फाइनल मोमेन्टम गर्नु पर्यो। त्यही भएर टोटल लिनियर मोमेन्टम भनेको MA UA plus MB UB भयो equal to final linear momentum फेरि MA VA plus MB VB भयो। अब यो सबै टर्म्सहरूको भ्यालु दिएको भ्यालुहरू राख्ने अनि भिबीको भेलोसिटी फाइन्ड आउट गर्ने है त। Or mass of ball A 0.1 kg छ, सो 0.1 अनि initial velocity of ball A 6 meter per second छ, त्यही भएर 6 राखौँ, plus mass of ball B 0.2 kg छ, त्यही भएर 0.2 राखौँ। अनि बल बी इनिसियल्ली रेस्टमा छ, त्यही भएर यसको ठाउँमा 0 राखौँ, is equal to mass of ball A त 0.1 kg नै हो, त्यही राख्नु पर्यो। अनि velocity of ball A after collision चाहिँ -2 राख्ने, किन भन्दा यो अपोजिट डिरेक्सन भनेर क्वेसनमा भनेको छ, त्यही भएर -2 राख्नु पर्यो, plus mass of ball B 0.2 kg नै भयो। अनि final velocity of ball B यो हामीले निकाल्नु पर्ने छ। अब यसलाई गर्दाखेरि यो 0.2 इन्टु 0 गर्दा यो त 0 भइहाल्यो, 0.1 इन्टु 6 0.6 भयो, is equal to यो 0.1 into -2 -0.2 plus 0.2 VB। अनि यहाँबाट हामीले भिबी निकाल्ने हो, त्यही भएर यो -0.2 नेक्स्ट साइडमा जाँदा प्लस 0.2 भयो। अनि 0.2 VB equal to 0.6 plus 0.2 भयो, or VB equal to 0.8 upon 0.2 भयो। त्यही भएर final velocity of ball B after collision चाहिँ 4 मिटर पर सेकेन्ड हुँदो रहेछ Hence the final velocity of ball B will be 4 meter per second. यसरी चाहिँ तपाईँहरूलाई यो त इलास्टिक कोलिजनको कुरा भयो। कहिलेकाहीँ चाहिँ दुईटा डिफ्रेन्ट बल्स दिने अनि तिनीहरूको कोलिजन हुनुभन्दा अगाडि चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट भ्यालोसिटी दिने, अनि आफ्टर कोलिजन तिनीहरू दुईटा मिसिएर एउटै बन्छन्, they collapse into a single body भन्नेवाला कुरा गऱ्यो भने पनि गर्ने चाहिँ हामीले यही principle of conservation of linear मोमेन्टमको कुरालाई लगाएर नै गर्ने हो। होप तपाईँहरूले यो भिडियोबाट principle of conservation of linear मोमेन्टमको केही कुराहरू बुझ्नुभयो होला। केही कुराहरू बुझ्नुभएको छैन, यसमा अझै क्वेसन्सहरू एराइज भएको छ भने कमेन्ट गर्न नभुल्नुहोला। मैले अवश्य पनि तपाईँहरूको कमेन्टलाई रेस्पोन्ड गर्ने नै छु। यति भन्दै म आजको यस भिडियोबाट बिदा हुन चाहेँ। Thank you everyone, have a nice time, bye.